नेपाल सरकारले ल्याएको छ सुझाव पोर्टल। के हो त सुझाव पोर्टल? नेपाली जनताको आवश्यकता तथा अपेक्षालाई आत्मसात गर्दै बजेट नीति तथा कार्यक्रम तर्जुमा सम्बन्धी प्रक्रियालाई पारदर्शी, प्रभावकारी तथा सहभागितामूलक बनाउनको लागि चाहिँ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट चाहिँ सुझाव संकलन पोर्टल और सुझाव पोर्टल भन्ने यो वेबसाइट चाहिँ स्टार्ट गरिएको छ। स्वागत छ हजुरलाई मेरा टिप्स एन्ड ट्रिक्समा। आज हामी सुझाव पोर्टलकै बारेमा कुरा गर्दैछौँ। हजुरले कसरी आफ्ना सुझावहरू राख्न सक्नुहुन्छ, खासमा के रहेछ त यो सुझाव पोर्टलमा भनेर। अब हामीले हेर्ने हो भने सुझाव पोर्टल भनेको हजुरको नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सुझाव सङ्कलनको लागि सुचारू गरिएको एउटा सार्वजनिक पोर्टल हो। यसमा चाहिँ नेपाल सरकारले नेपाली जनताको आवश्यकता तथा अपेक्षालाई आत्मसात गर्दै बजेट, नीति तथा कार्यक्रम तर्जुमा सम्बन्धी प्रक्रियालाई पारदर्शी, प्रभावकारी र सहभागितामूलक बनाउनको लागि चाहिँ यो पोर्टल सञ्चालनमा ल्याएको छ। यस पोर्टल मार्फत नेपाली नागरिक, सम्बन्धित विषयको विशेषज्ञ, नीति निर्माताहरूबाट बजेट, नीति तथा कार्यक्रम आयोजना निर्माण सम्बन्धी महत्त्वपूर्ण सुझावहरू प्राप्त गर्ने अपेक्षा गरिएको छ। यस पोर्टल मार्फत नेपाली नागरिक, सम्बन्धित विषयको विषयविज्ञ, नीति निर्माताहरूबाट बजेट, नीति तथा कार्यक्रम आयोजना र निर्माण सम्बन्धी महत्त्वपूर्ण सुझावहरू प्राप्त गर्ने अपेक्षा गरिएको छ। यसरी प्राप्त सुझावहरूलाई नीतिगत तथा प्रशासनिक तहमा समीक्षा गरी कार्यान्वयन गरिँदै लगिनेछ। साथै सुझावहरूको अवस्थाबारे जानकारी लिन हजुरले सुझाव ट्र्याक सुविधा पनि यसमा पाउनुहुन्छ। यहाँ चाहिँ हजुरको सुझाव ट्र्याक गर्नुहोस् भनेर पनि अप्सन दिएको छ। यहाँबाट चाहिँ हजुरले आफ्नो सुझावको के कस्तो हजुरको सुझावको सम्बोधन भएको छ कि छैन अथवा हजुरको सुझावलाई के कसरी रूपमा लिँदैछ त्यसको बारेमा पनि हजुरले जानकारी पाउनुहुन्छ। अहिलेसम्म हेर्दाखेरि कुल 9217 सुझाव चाहिँ हामीले राखिसकेका छौँ। 3054 सुझाव बजेट सम्बन्धी राखिएका छन् भने 4618 सुझाव चाहिँ नीति सम्बन्धी राखिएको छ। यहाँ हजुरले क्षेत्रगत सुझावको स्थिति पनि हजुरले हेर्न सक्नुहुन्छ मेरो स्क्रिनमा। यसरी चाहिँ यो वेबसाइटमा विभिन्न कुन क्षेत्रमा कति सुझावहरू राखिएका छन् त ती कुराहरू पनि हेर्न सक्नुहुन्छ। यो 11 मे आजको अपडेटेड रहेको छ। त्यसैगरी हजुरले आफ्नो अब सुझाव राख्न चाहनुहुन्छ भने सुझाव दिनुहोस् भनेर अप्सन देख्न सक्नुहुन्छ। यो सुझाव दिनुहोस्मा क्लिक गर्नुहोला। यति गरिसके पश्चात अब हजुरको सुझाव केसँग सम्बन्धित रहेको छ त? बजेट योजनासँग सम्बन्धित रहेको छ कि नीति योजनासँग कि योजना तथा बजेट मागको कुरा रहेको छ, केसँग सम्बन्धित छ त? ती कुरामा चाहिँ त्यसमा चाहिँ हजुरले क्लिक गर्नुपर्ने हुन्छ। मानौ बजेट योजना अथवा ल बजेट मागको बारेमा राखौँ रे। अब बजेट माग गर्दाखेरि अब यहाँ विभिन्न क्याटेगोरीहरू रहेका छन्। आफ्नो सुझावको विषय चाहिँ हजुरले छान्नुपर्ने हुनेछ। अन्तर सरकारी समन्वयमा के के छ त? प्रदेश सरकारको काम, तपाईँको पालिकाको काम, योजना छनौट, हैन? श्रेणी छान्नुहोस् भन्नाले हजुरले आफ्नो अब के कुरामा चाहिँ सुझाव दिन चाहनुहुन्छ त त्यसमा चाहिँ हजुरले सेलेक्ट गर्नुपर्ने हुन्छ। मानौ म स्वास्थ्यतर्फ दिन चाहन्छु अथवा विज्ञान तथा प्रविधितर्फ अथवा शिक्षातर्फ दिन चाहन्छु, सूचना तथा सञ्चार प्रविधि केमा दिन चाहनुहुन्छ त्यसमा चाहिँ सेलेक्ट गर्नुपर्छ। त्यसमा सेलेक्ट गरिसके पश्चात चाहिँ हजुरको यहाँ विभिन्न अप्सन्सहरू रहेका छन्। अब सुझावको दायरा यो चाहिँ हजुरको सम्पूर्ण नेपालको लागि रहेको छ कि कुनै हजुरको निश्चित प्रदेशको लागि रहेको छ, जिल्लाको लागि रहेको छ, स्थानीय तहको लागि रहेको छ अथवा वडाको लागि रहेको छ, कुन लेभलको लागि यो सुझाव हजुरले दिँदै हुनुहुन्छ? सम्पूर्ण नेपालको लागि हो भने सम्पूर्ण नेपालमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसैगरी प्रदेश, जिल्ला, स्थानीय तह र वडाका अप्सनहरू दिएका छन्। अब वडाको लागि हो भने अब यहाँ हजुरको आफ्नो प्रदेश छान्नुपर्ने हुन्छ, जिल्ला छान्नुपर्ने हुन्छ। त्यसैगरी अब स्थानीय सरकार छान्नुपर्ने हुन्छ। त्यसपछि वडा नम्बर, आफ्नो सुझाव के रहेको छ है, र संलग्न कागजातहरू केही छन् भने त्यो पनि हजुरले यहाँ राख्न सक्नुहुन्छ। त्यसै गरी हजुरको व्यक्तिगत जानकारी चाहिँ हजुरले यहाँ राख्न सक्नुहुन्छ। हजुरको नाम, इमेल, फोन नम्बर, प्रदेश, जिल्ला राख्न सक्नुहुन्छ। यसो गर्दाखेरि के हुन्छ भने ती सुझावको बारेमा केही डिस्कसन गर्नु परेमा नेपाल सरकारले हजुरलाई सम्पर्क पनि गर्न सक्छ। र हाम्रो आजको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो हजुरलाई पक्कै पनि कमेन्टमा जनाउनुहोला र नेपाल सरकारको यो कामलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ, राम्रो कि नराम्रो हैन, कुन रूपमा चाहिँ नेपाल सरकारको यो कामलाई लिनुहुन्छ पक्कै पनि हामीलाई जनाउनुहोला, जानकारी गराउनुहोला। हस् त, नमस्ते।